सुक्क हाँसी बोलाए कान्छा भेट भएको बेलै, तिमी कहाँको म कहाँको, कहाँको म कहाँको कहाँको, दैव संजोग लैलैया चाहिँ नै भेट भएको, खोटाङ जिल्ला दिक्तेल बजार।
गर्मीमा अलिकति शीतल दिएसम्म हो, छहारीले गर्मीमा अलिकति शीतल दिएसम्म मात्र हो, घामले जाडोमा अलिकति न्यानो दिएसम्म मात्र हो। यी सबै चिजको महत्त्व त्यतिखेरसम्म रहन्छ, यी सबै चिजको महत्त्व त्यतिखेरसम्म मात्र रहन्छ। फुलले पनि नौईलाई सुगन्ध दिएसम्म मात्र हो। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 22औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। जेफाले सिर्जना डबलीको श्रृङ्खलाहरू चलाउने क्रममा केराबारी गाउँपालिका सिंहदेवी जेफालेबाट सुरु गरेर यहाँहरूमाझ कहिले पहाडबाट कहिले तराईबाट आउँदै गर्दा आजको श्रृङ्खला पूर्वको सुन्दर नगरी इटहरीबाट, इटहरी 2 आँपगाछीबाट भिडियो तथा प्रविधि संयोजनका साथी विष्णु ठकुरीको साथमा म उपस्थित भएको छु। भिन्न स्रष्टा भिन्न ठाउँबाट यहाँहरूमाझ नियमित शनिबार हामी सिर्जना र केही अन्तरङ्गसहित उपस्थित हुने गरेका छौँ। आजको श्रृङ्खलामा जेफाले सिर्जना डबलीलाई माया गरेर गजलकार रमेश खतिवडाज्यू पनि उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी जेफाले सिर्जना डबलीलाई सुरुवाती चरणदेखि निहाल्दै आउनुभएका, सद्भाव माया सद्भाव दर्शाउँदै आइरहनुभएका युवा व्यवसायी, सिर्जनालाई असाध्यै माया गर्नुहुन्छ विपिनसिंह घिमिरेज्यू, उहाँको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी जेफाले सिर्जना डबलीलाई सुरुवाती चरणदेखि निरन्तर सहयोग गर्दै आउनुभएका भिडियो तथा प्रविधि संयोजनमा नि उहाँले सहयोग पुर्याइरहनु भएको छ। गजल असाध्यै सुन्दर गजल लेख्नुहुन्छ गजलकार सिकुम सुवाङज्यू, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी आजको स्रष्टा सुमधुर स्वरकी धनी लक्ष्मी ठकुरीज्यू, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। यहाँहरूको माझमा आज हामी लक्ष्मी ठकुरीज्यूको सुमधुर स्वर सुनाउनेछौँ र उहाँसँगैको केही अन्तरङ्ग पनि गर्नेछौँ। भिन्न स्रष्टाबाट भिन्न ठाउँबाट यहाँहरूमाझ निरन्तर हामी यसरी नै प्रस्तुत भइरहेका छौँ। हामी आजको स्रष्टा लक्ष्मी ठकुरीज्यूको केही सृजनाहरू उहाँको आवाजबाट यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। केही स्रष्टाहरू आफूमा रहेको प्रतिभाहरू हुँदाहुँदै पनि ओझेल परिरहेको अवस्था, हामी कहिले नव प्रतिभाको खोजको क्रममा, कहिले स्थापित स्रष्टाको क्रममा हामी यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। यहाँहरूमाझ आज लक्ष्मी ठकुरीज्यूको सुमधुर आवाज प्रस्तुत गर्नेछौँ। कसरी समय व्यतीत गर्दै हुनुहुन्छ?
त्यही हो, घरमा खानापिना गऱ्यो, बाबुलाई स्कुल पठायो, अनि सानोतिनो पसल छ, पसल गयो आयो, त्यसरी नै।
गीत सङ्गीतमा रुचि राख्नुहुन्छ, गाउनु पनि भएको छ। यहाँको एल्बम पीडा एल्बममा दुईटा गीत आइसकेको छ, एउटा चर्चितै भन्नुपर्छ डबली मेलैमा।
हजुर
यो दुईटा गाउनुभयो, अन्य गाउने योजना पनि बनाउँदै हुनुहुन्छ होला।
हजुर,
कस्तो छ यहाँको साङ्गीतिक यात्रा?
त्यही हो। अब पहिला एउटा एसपिएससी भन्ने ग्रुपमा मैले अवसर पाएको थिएँ। त्यहीँबाट हाम्रो एसपिएससी ग्रुपको फाउन्डर सर आदरणीय सर सन्तोष कटुवाल सरले उहाँको शब्द उहाँकै रहेको छ भने सङ्गीत हाम्रो अहिले भाइरल भइराख्नु भएको आलिफ सर, आलिफ खानको रहेको छ सङ्गीत।
हजुर,
हजुर, त्यही हो सुरु। पीडा पीडा पीडा।
जेफाले सिर्जना डबली हेरिरहनुभएका हाम्रा दर्शक श्रोताहरूलाई सुरुवाती चरणमा यहाँको एउटा गीत सुनाउ जस्तो लागेको छ।
हस्, म यो डबली मेलैमा एल्बमबाट गाउँछु। लै लै हो डबली मेलैमा, लै लै हो डबली मेलैमा, मुसुक्क हाँसी बोलाए कान्छा भेट भएको बेलैमा, मुसुक्क हाँसी बोलाए कान्छा भेट भएको बेलैमा, लै लै हो डबली मेलैमा, ट्याम्के र साल्पा भरेको मेला झलझली आँखैमा, ट्याम्के र साल्पा भरेको मेला झलझली आँखैमा, लाउने भा माया बसाए कान्छा मेरो काखैमा, लाउने भा माया बसाए कान्छा मेरो काखैमा, लै लै हो डबली मेलैमा, मुसुक्क हाँसी बोलाए कान्छा भेट भएको बेलैमा, मुसुक्क हाँसी बोलाए कान्छा भेट भएको बेलैमा, लै लै हो डबली मेलैमा। धन्यवाद।
धन्यवाद छ यहाँको असाध्यै सुन्दर मार्मिक स्वरबाट हामी जेफाले सिर्जना डबलीको 22औं श्रृङ्खला हेरिरहनुभएका दर्शकहरूलाई मनोरञ्जन दिइरहेका छौँ। हामी जेफाले सिर्जना डबलीको 22औं श्रृङ्खलामा छौँ। विशेष गरी हामी गीत सङ्गीतमा लाग्ने स्रष्टा, सङ्गीतमा रुचि राख्ने स्रष्टा, रुचि भएर पनि यहाँहरूमाझ प्रस्तुत भइरहन नसक्नुभएका स्रष्टाको साथमा हामी उपस्थित भइरहेका छौँ। कस्तो लागिरहेको छ यहाँलाई?
मलाई त एकदम खुसी लागेको छ यसरी अब पहिलोचोटि हो मैले यसरी होइन यसरी अब गाउने मौका पाएको। हजुर हजुर खुसी।
विशेष गीत लोकगीतमा डबली मेलैमा भन्ने गीत, पूर्वेली लोकगीत गाउनुभयो, आधुनिक गीत पनि गाउनुभएको छ कि?
हजुर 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 पूर्वेली हजुर आधुनिक पनि मलाई विशेष चाहिँ आधुनिक नै मनपर्छ।
आधुनिक मनपर्छ, तर सुरुवातमा लोकगीतबाट सुरु गर्नुभयो,
हजुर तर हजुर होइन आधुनिक नै हो।
त्यो चाहिँ कुन थियो पहिलो चाहिँ?
हजुर त्यो पीडा भन्ने एल्बमबाट त्यो।
ए, पीडा भन्ने डबली मेलैमा भन्ने एउटा एल्बम हो, अर्को पछिल्लो पटकको हो।
हजुर त्यो जीवन। हजुर हजुर त्यो पछिल्लो त्यो
हजुर, त्यो पीडाबाट कुनै गीत सुनाउन सक्नुहुन्छ?
हुन्छ। पीडा जुन त्यो मेरो अब जीवनको पहिलो सुरुवात अनि अनुभव पनि थियो होइन।
हजुर
हुन्छ हस्, म त्यही पीडा भन्ने मेरो पहिलो एल्बमबाट जुन यसमा शब्द हाम्रो आदरणीय सर सन्तोष कटवालको रहेको छ भने सङ्गीत आलिफ सर आलिफ खानको रहेको छ।
हजुर,
हुन्छ, म पीडा भन्ने एल्बमबाट। तिमीले नै यति पीडा दियो, अब जिन्दगीको कुनै छैन भर। हो म पो एक्लै भए प्रिय स्वार्थी दुनियाँमा तिमी बिना, हजार जुनीसँगै जिउँछु हो, हजार जुनीसँगै जिउँछु भनी छाडी गयो किन, भनी छाडी गयो किन। तिमीले नै नाता तोडेपछि अब आफ्नो भन्नु यहाँ कुनै छ र। धन्यवाद।
अत्यन्तै मार्मिक गीत सुनाइदिनु भयो। कसको रचना भन्नुभयो अघि भन्दै हुनुहुन्थ्यो?
रचना हाम्रो सन्तोष कटवाल।
विशेष आधुनिक गीत नै गाउनुहुन्छ?
हजुर, मन चाहिँ आधुनिकमै मनपर्छ।
हजुर हजुर, फेरि गीत सङ्गीतमा कुनै नयाँ एल्बमहरूमा गाउने योजना छ कि छैन?
योजना होइन, गाउने गाइदिनु भनेर त धेरैजना आउनुभएको थियो। त्यही हो मेरो अब पर्सनल होइन व्यवहारहरूले गर्दाखेरि अब घर व्यवहार।
हजुर, गीत सङ्गीतको कुनै अभ्यास बिना नै यति मिठो आवाज छ, अब सिक्नुभयो भने झनै गीत सङ्गीतमा यहाँको भविष्य हामीले र आदरणीय दर्शक श्रोताहरूले पनि मनन गर्नुहुनेछ, यहाँको भविष्य उज्जवल छ भन्ने लागेको छ।
हजुर हजुर छैन, अहिलेसम्म सङ्गीत सिकेको छैन मैले। हजुर
फेरि पनि एउटा गीत हाम्रा दर्शक श्रोताहरूलाई सुनाइदिनुहोस्।
हस्, म तारा देवीको काली पारे भन्ने गाउँदैछु। काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। हातभरि फोरा उठ्यो जरको डालो खन्दा, मेरो जुनी यसै बित्यो भेट होला के भन्दा। बाढी आयो काली गङ्गा कुनाकानी खेल्दै, हजुरलाई भेटौ भनी आएको बयल खेल्दै। काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारे दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। धन्यवाद।
धन्यवाद छ, अत्यन्तै मार्मिक गीत सुनाइदिनु भयो। गीत पनि उत्तिकै मर्मस्पर्शी, यहाँको आवाजले पनि झन् मर्मस्पर्शी बनायो। हामी सम्झन चाहन्छौँ जेफाले सिर्जना डबलीलाई मिडियाद्वारा सहयोग गरिरहनु भएको छ। समृद्ध बराह क्षेत्र, नयाँ अनलाइन, उज्यालो प्रदेश मिडिया, मिम्जेफुङ युट्युब च्यानल, त्यसै गरी आत्मीय मनहरूले हामीलाई निरन्तर जेफाले सिर्जना डबलीको श्रृङ्खला चलाउन सहयोग गरिरहनु भएको छ। यहाँहरूकै सहयोगले गर्दा हामी 22औं श्रृङ्खलासम्म आइपुगेका छौँ। हामीलाई यो श्रृङ्खलादेखि यो चिया कप जेफाले सिर्जना डबलीको आवरणबाट हाम्रो डिजिटल फोटो स्टुडियोले उपहार स्वरूप प्रदान गरेको छ। हामी निरन्तर यहाँहरूमाझ यसरी नै उपस्थित हुनेछौँ। जेफाले सिर्जना डबलीको आवरण तस्बिर यहाँ हामी यहाँहरूमाझ देखाउन सक्छौँ। यहाँ जेफाले सिर्जना डबलीको यो श्रृङ्खलालाई अझ सुन्दर होस् भन्ने कामनाको साथ हाम्रो डिजिटल फोटो स्टुडियोले सहयोग गर्नुभएकोमा सञ्चालक रविन्द्र निरौलाजीलाई हार्दिक आभार प्रकट गर्दछौँ। आज हामी गीत सङ्गीत विशेष प्रस्तुति यहाँहरूलाई इटहरीबाट, सुन्दर नगरी इटहरीबाट प्रस्तुत गरिरहेका छौँ। आजको स्रष्टा लक्ष्मी ठकुरीज्यूको सुमधुर आवाज हामी यहाँहरूसँग राखिरहेका छौँ। अबको पालोमा फेरि पनि उहाँलाई एउटा गीतबाटै सुरु गरौँ भन्ने लागेको छ, गीतै सुनौँ जस्तो लागेको छ।
अरुणा लामा अनि तारा देवीहरूको मनपर्छ, अनि चाहिँ म अरुणा लामाजीको गाइदिन्छु। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउला। त्यो तारा मात्र होइन जुन पनि झारिदिउला। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। अन्ध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउँछु अँध्यारोलाई तोडी। हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। धन्यवाद।
धन्यवाद छ, अत्यन्तै मार्मिक गीत सुनाइदिनु भयो। हामी जेफाले सिर्जना डबलीको 22औं श्रृङ्खलाको अन्तिम अन्तिम चरणमा छौँ। स्रष्टा, आजका विशेष स्रष्टा लक्ष्मी ठकुरीज्यूको सुमधुर आवाज यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ केही अन्तरङ्गसहित। यतिखेर हामी इटहरी, सुन्दर नगरी इटहरीबाट यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। फेरि पनि यहाँलाई अन्तिम अन्तिम चरणमा एउटा गीत प्रस्तुत गरिदिनको निम्ति अनुरोध गर्दछु।
हुन्छ, म सोचे जस्तो हुन्न जीवन भन्ने गाउँछु।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। पीडाहरू बटुलेर रोइरहँ जस्तो लाग्छ, खुसीहरू समेटेर हाँसिरहँ जस्तो लाग्छ। आँसु आँसु हुन्न जीवन, हाँसु हाँसु हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन। धन्यवाद। फुलबुट्टे साडी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। फुलबुट्टे साडी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केश फिजारिएछ, कायोले चट्ट मिलाइदेऊ के, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी रङमा फुलाइदेऊ के, मोहनी रङमा भुलाइदेऊ के। फुलबुट्टे साडी सपक्क पारी पछ्यौरी मलमलको। धन्यवाद।
धन्यवाद छ, अत्यन्तै मिठो गीत प्रस्तुत गरिदिनु भयो। सुमधुर आवाजमा यहाँको एउटा कालजयी गीतहरू गाउनु हुँदो रहेछ, दर्शक श्रोताहरूलाई पस्किसक्नु भएको छ।
हजुर
अहिलेको गीत सङ्गीतको अवस्था हेर्दाखेरि लोकदोहोरी नगाउने गायकहरूको अहिले त्यति आइरहेको छैन। आउन त आउँछ, सुगम सङ्गीत त झन् अब यो कालजयी रहिराख्ने गीत हो, तर पनि लोकदोहोरीले चाहिँ अहिलेको यो गीत सङ्गीतको माहौल विशेष तताइरहेको अवस्थामा यहाँलाई लोकदोहोरी कस्तो लाग्छ, गाउनुहुन्छ हुन्न?
हजुर हजुर हजुर, पक्कै पनि। हुन त एउटा अब गायक गायिका भइसकेपछि होइन, सबै प्रकारको गाउनु सक्नुपर्छ होइन। सब
हजुर
म गाउँछु, नगाउने होइन, सबै म आधुनिक पनि गाउँछु, लोक होइन, बडा लोकगीत।
हजुर, यहाँको आवाजमा एउटा लोकगीत लोकदोहोरी जस्तो खालको गीत सुनौँ जस्तो लागेको छ।
हस् हस् हुन्छ। मलाई एकदमै मन परेको होइन, मनपर्ने म खोटाङ जिल्ला दिक्तेल बजार भन्ने गाउँ गाउँछु।
हजुर, हस्।
हे तिमी कहाँको म कहाँको, कहाँको म कहाँको कहाँको, दैव संजोगलाई अझै नै भेट भएको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। हे खायो खायो के खायो खसीले, के खायो खसीले, तिम्रो नाम लै लेख्देऊ के मसीले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै सम्झनामा हजार। धन्यवाद।
हस्, धन्यवाद। अत्यन्तै मिठो यहाँको सबै गीत सङ्गीत, विशेष सबै गीतहरूमा आधुनिक लोक गीतहरू सबैमा यहाँको रुचि पनि रहेछ, आवाज पनि सबैमा दिन सक्नुहुने रहेछ। सफलताको शुभकामना छ। अन्त्यमा जेफाले सिर्जना डबली हेरिरहनुभएका आदरणीय दर्शक श्रोताहरूलाई केही भन्नुहुन्छ?
अब होइन, अब मेरो घरमा आएर होइन, घरसम्म आएर यसरी अब मलाई यसरी अब अगाडि मैले यसरी कुनै पनि यसरी अवसर पाएको थिइनँ होइन, गाउने मौका दिनुभयो। म भित्र लुकेर रहेको कलालाई होइन बाहिर ल्याउने मौका दिनुभयो। हजुर सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
हजुर, जेफाले सिर्जना डबलीलाई यहाँको अमूल्य समय दिनुभएकोमा हामी पनि सिङ्गो टिमको तर्फबाट हार्दिक आभार प्रकट गर्दै अहिलेको लागि बिदा हुने अनुमति चाहन्छु।
हस् हस्, धन्यवाद।
जेफाले सिर्जना डबलीको 22औं श्रृङ्खला यहाँहरूमाझ साङ्गीतिक रूपमा प्रस्तुत भयौँ। भिन्न भिन्न स्रष्टाको साथमा भिन्न भिन्न ठाउँबाट आउने क्रममा कहिले नवोदित स्रष्टालाई लिएर आउँछौँ, कहिले बाल प्रतिभालाई लिएर आउँछौँ, कहिले स्थापित स्रष्टाको साथमा, कहिले गजल विशेष, कहिले कविता विशेष लिएर आउने क्रममा यहाँहरूमाझ हामी प्रत्येक शनिबार आइरहेका छौँ। समय विषम छ, यो विषम परिस्थितिको बावजुद पनि हामी सिर्जना मार्फत यहाँहरूमाझ निरन्तर आइरहने बाचा पनि गर्दछौँ। आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै जेफाले सिर्जना डबलीको 22औं श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन साहित्य।